सम्पूर्णमा नमस्कार। आज म यहाँहरूमाझ विपन्न लक्षित छात्रवृत्ति कसरी भर्ने, यसको फारमलाई कसरी प्रयोग गर्ने लगायतका CEHRD का सूचनाहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम मैले यहाँहरूलाई केही सूचनाहरू अलरेडी डाउनलोड गरेर राखेको छु र त्यो चाहिँ प्रस्तुत गर्न चाहन्छु। यहाँनिर विपन्न लक्षित छात्रवृत्ति सम्बन्धी 82 साल 5 महिना 5 गते CEHRD ले एउटा सूचना प्रकाशन गरेको छ र जसमा चाहिँ PMT चाहिँ भर्नुपर्ने र सूचना प्रकाशन भएको मितिले 45 दिनभित्र भरिसक्नुपर्ने, अर्थात् यो वर्षको लागि 82 साल 6 महिना 18 गते भरिसक्नुपर्ने भन्ने चाहिँ यहाँ सूचना प्रकाशन भएको छ। र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ विभिन्न सूचना कसरी भर्ने लगायतका कुराहरू, फारमलाई कसरी प्रयोग गर्ने लगायतका कुरा, साथै इमिसमा कसरी प्रविष्ट गर्ने भन्ने कुरा पनि यो सूचनामा समावेश भएको छ। तपाईहरुले PMT form विद्यार्थीको भर्नुभन्दा अगाडि तपाईहरुले विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन मापदण्ड 2080 एकपटक अवश्य पढ्नुहोला र यो सम्पूर्ण फारमहरू म भिडियोको लिङ्कमा राखिदिनेछु। अब यहाँनिर एउटा अनुसूची 5 भन्ने फारम छ, जुन चाहिँ एउटा जाति कोड भएको फारम हो। यो फारममा चाहिँ तपाईहरुले कुन जातिको कोड कुन हो यसलाई यकिन गरेर हाल्नुहोला। यदि यो जातिको कोडसँग इमिसमा भएको विद्यार्थीको जातिको कोड मिलेन भने PMT छात्रवृत्ति पार्नका लागि अनइलिजिबल हुन सक्छन्, त्यसले गर्दाखेरि यसलाई पनि ध्यान दिनुहोला। त्यसै गरी अब यो हामीले PMT form कसरी भर्ने, यो हुन त सामान्य फारम छ तर पनि कतिपय ठाउँमा कन्फ्युजन हुन सक्छ। मैले जानेको कुरा यहाँहरूमाझ म सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिले अध्ययनरत विद्यालयको इमिस कोड भन्ने ठाउँमा तपाईहरुको विद्यालयको इमिस कोड हाल्नुहोस्। त्यस पछाडि विद्यार्थीको इमिस आइडी भन्ने ठाउँमा विद्यार्थीको इमिस आइडी हाल्नुहोस्। यो विद्यार्थीको इमिस आइडी कसरी पत्ता लगाउने भन्ने कुरा म केही क्षण पछाडि इमिस खोलेपछि यहाँहरूलाई देखाउने छु। त्यस पछाडि कक्षा भन्ने ठाउँमा 5 अथवा 8 कुन कक्षाको हो, हालको लागि कक्षा 5 र 8 ले चाहिँ मा अध्ययनरत विद्यार्थीहरूले PMT को लागि छात्रवृत्ति फारम भर्न पाउँछन्। र विद्यार्थीको नाम हाल्नुहोस्। त्यसै गरी छात्र छात्रा, जन्ममिति, जाति जनजाति कोड भन्ने ठाउँमा यहाँनिर भएको कोड हाल्नुहोस्। अघि मैले यहाँ अनुसूचीमा देखाएको कोड, यो कोड हाल्नुहोस्। त्यस पछाडि विद्यार्थीको सम्पर्क नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर विद्यार्थीको भएमा, त्यस पछाडि बुवाको नाम, आमाको नाम, सम्पर्क नम्बर लगायतका सम्पूर्ण पारिवारिक विवरण हाल्नुहोस्। त्यस पछाडि घर परिवार सम्बन्धी विवरणमा जम्मा सदस्य सङ्ख्या, महिला सदस्य सङ्ख्या, पुरुष सदस्य सङ्ख्या, अपाङ्गता भएका सदस्य सङ्ख्या, अपाङ्गता नभएका सदस्य सङ्ख्या लगायतका सम्पूर्ण विवरण हाल्नुहोस्। त्यस पछाडि विद्यार्थीको उमेर समूह अनुसार परिवारका सदस्यहरू यो कोलममा हाल्नुहोला। त्यसै गरी घरमा कोठाहरूको प्रयोगको अवस्था कतिवटा छन्, भान्सा कोठा, चर्पी स्नान कोठा छ कि छैन अथवा एकै ठाउँ छ लगायतका सम्पूर्ण विवरणहरू यहाँ हाल्नुहोस्। त्यसै गरी परिवारका सदस्यहरूको रोजगारीको स्थिति यहाँ हाल्नुहोस्। स्वरोजगारमा संलग्न सङ्ख्या भनेको जो आफ्नै रोजगार, आफ्नो लागि आफै रोजगार सिर्जना गरेका, कुनै व्यवसायहरू चलाएका लगायतलाई यसले समेट्छ भने अन्य निजी संस्थामा जागिर गर्ने अथवा सरकारी जागिर गर्ने अथवा काम नगर्ने, बेरोजगार आदि इत्यादि लेख्नुहोला। त्यस पछाडि परिवारका सदस्यहरूको वासस्थानको बारेमा लेख्नुहोला, जस्तै आफ्नै घरमा बस्ने, भाडामा बस्ने, विदेशमा बस्ने, घर बाहिर स्वदेशमा बस्ने लगायतका कुराहरू। विद्यार्थीको घरमुली भनेको घरको मुख्य मान्छे को हुनुहुन्छ, यहाँ भएका अप्सन मध्ये एउटा छान्नुहोला। गरिब परिवार परिचय पत्र भएमा भनेको छ, यो परिचय पत्र मलाई लाग्छ अहिले हाल उपलब्ध छैन, यो परिचय पत्र उपलब्ध भए पछाडि हाल्ने हो, यो अहिलेको लागि यत्तिकै छोडिदिँदा हुन्छ। त्यस पछाडि विद्यार्थीको घरमुलीको शैक्षिक अवस्था पनि यहाँ भर्नुहोला। त्यस पछाडि घरको फोहोर मैला कसरी व्यवस्थापन गर्ने गरेको छ भन्ने कुरा पनि यहाँ भर्नुहोला। त्यस पछाडि घरमुलीको वैवाहिक स्थिति यहाँ भर्नुहोला। बत्ती बाल्नका लागि मुख्य स्रोत कुन स्रोतबाट चाहिँ बत्ती बाल्ने गरेको छ घरमा, जस्तै गोबर ग्यास, मट्टीतेल, सोलर, बिजुली अथवा अन्य त्योभन्दा बाहेकका अप्सन भइहाल्नुहोला। त्यस पछाडि घरको बाहिरी गाह्रोमा प्रयोग भएको के छ त, यो हाल्नुहोला। त्यस पछाडि घरमा आपूर्ति हुने खानेपानीको मुख्य स्रोत पनि हाल्नुहोला। त्यस पछाडि छानामा प्रयोग भएको निर्माण सामग्री कस्तो छ त त्यो पनि हाल्नुहोला। र अन्तिममा चर्पीको अवस्था के छ भनेर हाल्नुहोला। त्यसै गरी खाना पकाउन प्रयोग गरिएको चुलो कस्तो छ त्यो हाल्नुहोला। गैर खाद्य सम्पत्ति माथिको स्वामित्व।
यहाँनेरि गैर खाद्य सम्पत्तिहरू के के छ त घरमा, त्यो कुराहरू यहाँ हाल्नुहोला। भएमा राइट लगाउनु होला, नभएमा क्रस लगाउनु होला। त्यस पछाडि आफ्नो घरबाट वडा कार्यालयसम्मको दूरी किलोमिटरमा लेख्नुहोला, कति किलोमिटर छ। त्यस पछाडि विद्यार्थीको स्थायी ठेगाना लेख्नुहोला। विद्यार्थीको स्थायी ठेगाना र विद्यार्थी अध्ययनरत विद्यालयको ठेगाना फरक पर्न सक्छ, त्यसैले विद्यार्थीको घर स्थायी भएको ठेगाना नै हाल्नुहोला यहाँ। त्यस पछाडि यहाँनेरि महत्त्वपूर्ण कुरा भनेको 32 नम्बर, 33 नम्बर र 34 नम्बर बुँदाहरू हुन्। अभिभावकको सबैभन्दा पहिले यो प्रमाणित अभिभावकले गर्नुपर्छ र अभिभावकको नाम, दस्तखत र मिति या यो कोलममा हाल्नुपर्छ भने विद्यालयको प्रधानाध्यापकको दस्तखत, नाम र मिति यो कोलममा हालेर यहाँ विद्यालयको छाप पनि हाल्नुपर्ने हुन्छ। त्यस पछाडि सम्बन्धित वडा अथवा स्थानीय तहले अन्त्यमा प्रमाणित गर्नुपर्ने हुन्छ र कार्यालयको छाप पनि हाल्नुपर्ने हुन्छ। र यो प्रविष्टि गरिसकेपछि यो फारमलाई एकदमै सुरक्षित राख्नुपर्ने हुन्छ, यो पछि पनि काम लाग्न सक्छ। हामीले यो भौतिक रूपमा भर्ने फारमको बारेमा जानकारी हासिल गर्यौँ। अब हामी इमिसमा एकपल्ट खोलेर हेर्छौँ। सबैभन्दा पहिले emis.cesrd.gov.np type गरी लगइनमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ विद्यालयको आइडी र पासवर्ड प्रविष्ट गर्नुहोला। आइडी र पासवर्ड प्रविष्ट गरिसकेपछि लगइनमा क्लिक गर्नुहोला। त्यस पछाडि अघि मैले देखाएका फारमहरू म यहाँहरूलाई क्रमशः देखाउन चाहन्छु। यहाँनिर दायाँपट्टि रहेको प्रोफाइल अथवा एउटा मानिसको चिन्हमा क्लिक गरेर डाउनलोड्समा क्लिक गर्नुभयो भने तपाईहरुले अघि मैले देखाएको कबुलियतनामा पनि यहाँ देख्न सक्नुहुन्छ। यसलाई डाउनलोडमा क्लिक गर्नुहोस्। PMT form पनि यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्। अनुसूची 5 भनेको जुन जातीय कोड भएको थियो त्यो पनि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यस पछाडि विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन मापदण्ड 2080 पनि यहाँ तलबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो त भयो तपाईहरुले इमिसमा PMT प्रविष्ट गर्नुभन्दा अगाडि भर्नुपर्ने भौतिक कपीको लागि आवश्यक कागजातहरू। त्यस पछाडि तपाईहरुले विद्यार्थीको चाहिँ रजिस्ट्रेसन नम्बर कसरी हेर्ने भन्ने कुरा म यहाँहरूलाई थोरै देखाउन चाहन्छु। जस्तो यहाँनिर मैले अहिलेकै साल छाने, त्यस पछाडि मैले लोड गरेँ। यहाँ लोड गर्दा विद्यार्थीको लिस्ट देखायो। रजिस्ट्रेसन आइडीमा यो स्टुडेन्ट आइडी भनेको यो सम्पूर्णलाई चाहिँ यहाँहरूले फारममा प्रविष्ट गर्नुहोला। अब त्यस पछाडि हामीले इमिसमा कसरी प्रविष्ट गर्ने भन्दा यहाँनिर तलपट्टि रहेको EIE PMT UMS मा क्लिक गरेर यहाँनिर चाहिँ तपाईहरुको PMT भर्ने ठाउँ आउँछ। अहिले तत्कालका लागि यो इनेबल भएको छैन र यो इनेबल भएपछि म यहाँहरूलाई यस सम्बन्धी थप जानकारीमूलक भिडियो पनि बनाउने नै छु र समयमै PMT form भर्नुहोला, जसको कारणले गर्दा विपन्न विद्यार्थीहरूले नेपाल सरकारबाट सहुलियत पाउनेछन्। यति भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।